गुमाउन बाँकी एउटै ज्यान हो, ज्यान ठुलो कुरा होइन।
रविजीलाई अब फेरि त्यहाँबाट अड्डासार हुन्छ, यहाँ आउनुहुन्छ?
होइन, उहाँले निवेदन दिनुभएको थियो, यता आउन दिएनन् क्यार, होइन।
अब त्यहाँ चुनाव छ भनेपछि सरकारले पक्कै पनि राख्दैन होला त्यहाँ।
अब राजासँग विकल्प छैन र हामी जनतासँग पनि अब विकल्प छैन। राजाले नचाहने हो भने पनि हामी जबरजस्ती नै सडकमा ल्याउँदैछौँ।
राजा सडकमा आउनुहुन्छ?
मैले आउनुहुन्छ भनिनँ नि, नचाहने हो भने पनि तिहारपछि हेर्नु होला, हामी जबरजस्ती नै सडकमा ल्याउँछौँ। नचाहने हो भने पनि, राजाको चाहना छैन भने पनि राजेच्छा जनेच्छा विपरीत हुँदैन। जनताको इच्छा राजा सडकमा आउनुपर्छ भन्ने छ, त्यहाँबाट दरबार जानुपर्छ भन्ने छ।
तिहार लगतै
यो तिहारपछि
राज संस्था फर्किरहेछ। अब नवयुवराज हृदेन्द्रतर्फ कतै हत्कडी जान सक्ने दुई तिहाईको त्यस्तो त देखिँदैन।
लगाए हुन्छ, चाँडै अन्त्य हुनुपर्ने छ भने लगाए हुन्छ, चाँडै अन्त्य हुन मन छ भने लगाए हुन्छ।
प्रेसलाई पनि निरङ्कुशताको तर्फ लाँदै हो कि भन्ने शङ्का उब्जिएको छ। दर्ता हुनुपर्छ अरे सिडिओ कार्यालयमा।
सिडिओमा मिडियालाई दर्ता हुन्छ भनेर भन्ने कुरा चाहिँ प्रेस रजिस्ट्रार स्थापना गर्नुभन्दा पहिल्यै भनेको भए पनि बरु मान्न सकिन्थ्यो है।
बहुविवाह पनि ल्याउँदैछ यो सदनले।
मैले अघि भनेको थिएँ, केपीले 3 जना सन्तान जन्माउनु भनेर युवाहरूलाई भन्थ्यो, अब एक्लैले त नमान्ने भए, दुईवटा बिहे गरिदिएपछि कम्तीमा 3टा त सन्तान होलान् भन्ने उनलाई लाग्यो होला, त्यही गरे होला।
अब कहिलेबाट सडकमा आउँदै हुनुहुन्छ तपाईँहरू?
अबको यो तिहारपछि चाहिँ मैले भन्ने नै वाला थिएँ, प्रश्न गर्नुभयो। अबको आन्दोलन मैले अघि एउटा सङ्केत गरेको छु, राजाको पुनर्बहाली, त्यो राजावादी भनिएका, राज संस्थावादी भनिएका, राष्ट्रवादी भनिएका, देशभक्त भनिएका यी राज संस्थालाई आदर्श मानेर खोलेका पार्टीहरू, अस्तित्वमा रहेका पार्टीहरूको लागि मात्रै होइन। राजा भइसकेपछि नि सबको राजा हो नि त,
सामूहिक
सामूहिक साझा राजा हो। त्यसैले राज संस्थाको पुनर्स्थापना हो। अहिले राजा स्वयं आफ्ना लागि पनि होइन, संस्थाको लागि हो। यसका लागि अब राजासँग विकल्प छैन र हामी जनतासँग पनि अब विकल्प छैन। हामीले राजाले नचाहने हो भने पनि हामी जबरजस्ती नै सडकमा ल्याउँदैछौँ।
राजा सडकमा आउनुहुन्छ?
मैले आउनुहुन्छ भनिनँ नि, नचाहने हो भने पनि तिहारपछि हेर्नु होला, हामी जबरजस्ती नै सडकमा ल्याउँछौँ।
ज्ञानेन्द्र शाह अब निर्मल निवासमा बढीभन्दा पनि सडकमा देखिनुहुन्छ। त्यसो भए
हामी देखाउँछौँ भन्दैछु है मैले। पोखरा एकछिन सुन्नु, अलिकति पुरा गरेर
तपाईँले यो गजबको कुरा गर्नुभयो, ज्ञानेन्द्र शाह राजा भइसकेको मान्छे सडकमा आउनुहुन्छ?
सडक त सडक उहाँको होइन र, देश उहाँको होइन र, हिमाल उहाँको होइन र, पहाड उहाँको होइन र, मधेस उहाँको होइन र, अनि सडकमा चाहिँ देश लुट्ने मात्रै जाने हो र?
राजाले आन्दोलन चाहिँ गर्न मिल्छ त राजा जस्तो मान्छेले?
मैले होइन नि, राजाले आन्दोलन गर्न मिल्दैन, गर्नु पनि हुँदैन, गर्न पनि दिँदैन। हामीले लिएर आउँछौँ, हामीले लिएर आउँछौँ। तपाईँ यसलाई अन्तिम वाक्य सम्झिनु होला। मैले
सडकमा तपाईँहरूले राजालाई लिएर आउनुहुन्छ।
हो पोखराको कार्यक्रममा मैले भनेको थिएँ, राणा जनता थिए होइन, हो नि, प्रिन्सजी जस्तै, स्वागतजी जस्तै, होइन, कमलजी जस्तै, कोही साथी जस्तै। त्यो जनताले राजालाई कराबझ्याप बनाएर ल्याएर खोपीमा राखे र जनतामध्येको एउटाले, र त्यसपछि पनि नराम्रो काम चाहिँ भएन है। ठगी खाने लुटी खाने नेताहरूलाई तह लगाएकै हो। त्यो के थियो भने त्यति बेला पनि के थियो, देश लुट्ने, विदेशीलाई जिम्मा लगाउने, होइन, एमसिसी गर्ने जस्तालाई नै प्रतिबन्ध थियो। तर गुमेको मुलुक त फिर्ता भयो त, कैलाली कञ्चनपुर, बाँके बर्दिया नराम्रो गरेको थियो। अब हेर्नु, राजालाई त्यो तपाईँले गरे पनि हुन्छ, मैले गरे पनि हुन्छ, फेरि राणा शासन चलाए पनि हुन्छ, कराब झ्याप पारेर दरबारमा ल्याएर खोपीमा राखे हुन्छ, तर यी नेतालाई ठिक लाउनु जरुरी छ। यी नेतालाई ठिक लाउन राजालाई तपाईँ सम्मानपूर्वक जबरजस्त कराब झ्याप नै बनाएर खोपीमा राख्नुहोस्, यी नेतालाई प्रतिबन्ध लाउनुहोस्।
नारायण त्यसो भए अब तपाईँहरूले तयार गर्दै हुनुहुन्छ।
अब हेर्नुहोस्, यी नेतालाई प्रतिबन्ध लाउनुहोस्, यिनलाई ठेगान लाउनुहोस्, राजालाई कराबजाब बनाएर राख्नुहोस्। राणाले गरेको यही हो। मैले त्यही भएर राणाहरू राजा विरोधी थिए तर राज संस्थावादी थिए, त्यसैले राज संस्था चाहिँ चाहिन्छ भनेर राखे, राजालाई कराबजाब बनाए। साँचो राज संस्थावादीले अब गर्ने भनेको यी नेताहरूलाई ठेगान लगाउने, राजालाई नचाहने हो भने पनि, राजाको चाहना छैन भने पनि राजेच्छा जनेच्छा विपरीत हुँदैन। जनताको इच्छा राजा सडकमा आउनुपर्छ भन्ने छ, त्यहाँबाट दरबार जानुपर्छ भन्ने छ। त्यति बेला अनि यो सरकारले तपाईँ हेर्नुहोला अस्तिको एयरपोर्टमा त के थियो र हर एक घरबाट सबै मान्छेहरू उपस्थित हुनेछन् अनि सरकारले जे सक्छ त्यो गरे हुन्छ।
भरिभराउ थियो।
तर अगाडि हामी जबरजस्त राजालाई ल्याउँछौँ ल्याउँछौँ सडकमा ल्याउँछौँ।
84 अघि
84 अघि होइन, यो तिहारपछि, यो तिहारपछि
तिहार लगतै राज संस्था फर्किरहेछ।
छठी माताको त्यसमा कामना हुन्छ। दसैँमा हामी कसरी कसरी नौदथामा के के पूजा गर्छौँ थाहा छँदैछ। तिहारमा माताको कामना हुन्छ। हिमाल पहाड मधेस सबैतर्फबाट देवी देउरालीहरू, देवी थानहरूदेखि लिएर मठ मन्दिर सबै, गुम्बा मस्जिद चैत्य सबैबाट बल मागिन्छ, प्राप्त हुन्छ। यो सँगसँगै छैठको सुरुवात सँगसँगै राजा सडकमा हामी लिएर आउँछौँ र आन्दोलन त्यसरी अगाडि बढ्छ। यो राजाबाट भएको पहिलो सम्बोधनमा अब मैले गुमाउन बाँकी के छ भनेर सोधिएको छ।
के छ?
त्यो गुमाउन बाँकी राजगद्दी, राजमुकुट र तपाईँको राजदण्ड, यी तीनवटा कुरा गुमिसकेपछि अब बाँकी केही छैन। गुमाउन बाँकी एउटै ज्यान हो। ज्यान ठुलो कुरा होइन, राजाको पनि ठुलो कुरा होइन, तपाईँ हाम्रो पनि ठुलो कुरा होइन।
प्रजाको पनि होइन,
हेर्नु, मान्छेहरू प्रजा प्रजा भन्छन्, मैले त्यसमा आउला। राजाबाट भनेको भने म यो एउटै ज्यान पनि गुमाउन तयार हुनेछु है, बुझिराख भनेको सङ्केत हो त्यो पहिलो सम्बोधनको। मैले त्यति बेलै तपाईँसँगैको अन्तर्वार्तामा पनि भनेको थिएँ, गुमाउन बाँकी अब केही छैन। यो अन्तिम एउटा हुनेछ जो सफल नै हुनेछ।
निर्णायक आन्दोलन हुनेछ।
यो निर्णय त भइ नै सकेको छ, परिणाम मात्रै आउन बाँकी रहेको छ।
तर कुन शर्तमा स्वागत? जस्तो कि हामीले देख्यौँ जुम्लामा एकजना अहिले सामान्य रूपमा बुझ्ने भने उहाँ आम नागरिक हो, पूर्व नवयुवराज हृदेन्द्रजी उहाँ जान बित्तिकै जुन खालको ताण्डव तपाईँले देख्नुभयो सदनमा र एकपछि अर्को अभिव्यक्ति, कटाक्ष, कमेन्ट्स, टिप्पणी देख्नुभयो ठुल्ठुला नेताहरूको, देलान् सम्भव छ, सहज छ?
अब नेता भनेको चाहिँ 80 वर्ष पुगेको र नवयुवराज भनेको चाहिँ भर्खर 21 वर्ष 22 वर्ष पुगेको पनि सँग तपाईँको नेता चाहिँ जहिले पनि लिलीपुटै हुन्छ भन्ने यो उदाहरण हो।
एउटा भ्लगले हलाइदियो,
यति लिलीपुटै हुन्छ भन्ने एउटा उदाहरण हो। किनकि यिनीहरू हत्याका लागि जन्मिएका हुन्, यिनीहरू हिंसाका लागि जन्मिएका हुन्, यिनीहरू देश बेच्न जन्मिएका हुन्, यिनीहरू महाकालीमा नेपालको शिर निहुर्याउन जन्मिएका हुन्, यिनीहरू एमसिसीमा नेपालको स्वाधीनता बेच्न जन्मिएका हुन्। तर यो देश बचाउन, देशबाट यी देश विरोधीहरूलाई अन्त्य गर्न जन्मिएको नवयुवराज हो। श्रीपाद नवयुवराजको एउटा कुनै पनि त्यस्तो शब्द वाक्य त्यहाँ छ जसले कुनै नेतालाई नराम्रो लाग्ने कुरा बोलेको होस्।
आक्षेप लगाएको होस्।
केपी ओलीले बोलेको त्यस्तो क्षुद्र, अशिष्ट, असभ्य भाषा अस्ति भर्खरै पनि बोलेको सुने मैले। केपी ओलीले असभ्य मान्छे, अनपढ मान्छेहरूले राजा मान्छन् भनेर अस्ति भर्खरै भनेको सुने, त्यसैमा उहाँले भनेको छ।
कुशको राजा भन्नुभयो। हो,
अनि बेलायतका मान्छे अनपढ हुन् कि केपी ओली अनपढ हो? जापानका मान्छे अनपढ हुन् कि केपी ओली अनपढ हो? कस्ता दास र रैतीहरू छन् त्यहाँभित्र जसले यस्तो मूर्खको कुरा पत्याइरहेका छन्।
कतै दुई तिहाईको बलमा जुम्लाकै जस्तो खालको माहौल बन्यो, एउटा भ्लगले सामाजिक सञ्जाल लगभग एउटा चाहिँ पिकमा पुगेको अवस्था थियो। अब नवयुवराज हृदेन्द्रतर्फ कतै हत्कडी जान सक्ने दुई तिहाईको त्यस्तो त देखिँदैन।
लगाए हुन्छ, चाँडै अन्त्य हुनुपर्ने छ भने लगाए हुन्छ, चाँडै अन्त्य हुन मन छ भने लगाए हुन्छ।
माओवादी नेतृत्वको त तपाईँले देख्नुभयो होला पोस्ट कमेन्ट,
उनको किस पनि देखाएको थिएँ, उनको किस पनि देखाएको थिएँ।
व्यक्तिगत कुरा हो त्यो।
व्यक्तिगत कुरा त अनि नवराज राजको राजनीतिक कुरा थियो त त्यहाँ। नवराज राज श्री 5 हृदयेन्द्रको राजनीतिक कुरा थियो कि व्यक्तिगत कुरा थियो?
भनेको आफ्नो अनुहार पनि हेर्नु पर्यो मान्यज्यूहरूले।
अनि उनले भन्दै थिइन् त्यहाँ राजा हुन्जेलसम्म यहाँ सिटामोल खान पाएनन् भनेर भन्दै थिइन्, संसदमा पनि भन्दै थिए ती पटमूर्खहरू।
हो
तर राजाले 24 सालमा त्यहीँनिर खोलिदिएको स्वास्थ्य चौकी त यिनै नेताहरूले बन्द गराएका होइनन्? त्यही भिडियोमा छ नि, 24 सालमा यहाँ राजाले खोलेको थियो स्वास्थ्य चौकी, अनि त्यही अरूसँग किस गर्दै हिँड्नेले भत्काएको होइन त्यहाँ, हो कि होइन?
हो। त्यो फेक हो रे, एआई हो, मुद्दा हालिसके राप्रपा सांसद राप्रपा कार्यकर्ता विरुद्ध भनेर भन्दै हुनुहुन्थ्यो।
के चाहिँ फेक
त्यही तपाईँले भनेको चुम्बनको प्रसङ्ग।
होइन? त्यो फेक हो भने कारवाही गर्नुहोस्, हामीले त देखायो देखायो। ल त्यो फेक भएछ अरे, अनि सिटामोल खान राजाले नदिएको फेक हो कि तिनले त्यहाँनिर मान्छे मारेको फेक हो?
हाम्रै सोझा साझा जुम्लीहरूलाई चाहिँ नि अन्यलतामा राखेर चाहिँ राज संस्थाको एउटा माइन्डसेट चाहिँ थोपिँदैछ भन्नुभयो उहाँले।
तिनले 5 अनि सोझा साझा जनतालाई गरेकै हो त त्यो, सोझा साझालाई गरेर प्रष्टसँग आँखा देखाइदिएको हो। 24 सालमा मेरो हजुरबुवाको पनि होइन बुवाहरूले यहाँ सिटामोल खान खोलिदिएको स्वास्थ्य केन्द्र 17,000 मार्ने तिम्रो नेताहरूले बन्द गराइदिए भनेर आँखा खोलिदिएको हो नि, ठिकै हो त।
अब अधिवक्ताज्यू
तर जुम्ली जनतालाई त्यस्तो सोझा सिधा भन्नेहरूले जुम्ली जनताको अपमान गरेका छन्। जुम्ली जनता सोझा सिधा छैनन्।
स्वाभिमानी छन्।
सोझा सिधा भएका भए राजा चाहिन्छ भनेर ज्ञानेन्द्र शाहीलाई जिताउने थिएनन्। तिम्रा युग गइसक्यो, तिमीले झुक्याउने अब सोझा सिधा छैन।
अधिवक्ताज्यू, जस्तो खालको चाहिँ अहिले सदनमा हामीले देखिरहेका छौँ, लगभग हामी यो एकपछि अर्को खालको सांसदहरूको अभिव्यक्ति, अहिलेको क्रियाकलाप आजै पनि तपाईँले देख्नुभयो होला, विश्वजीले जे बोल्नुभयो, या त फेरि चाहिँ पहिला सुरु चाहिँ हामी अर्को प्रसङ्गमा जाउँ। सदनमा एकपछि अर्को जस्तो खालको चाहिँ व्यवस्थाहरू लाद्ने, नियमहरू लाद्ने भइरहेको छ। पहिलो कुरा त अब प्रेसलाई पनि निरङ्कुशताको तर्फ लाँदै हो कि भन्ने शङ्का उब्जिएको छ। दर्ता हुनुपर्छ अरे सिडिओ कार्यालयमा, त्यो एउटा प्रसङ्ग हो। अर्को यो बहुविवाहको प्रसङ्ग छ र सँगसँगै चाहिँ नि यो यौन व्यवसायको त कुराहरू उठेकै थिए। के हुँदैछ यो सदनमा? सांसदहरूले के गरिरहेका छन्, मान्यहरूले के गरिरहेका छन्
संसारमा जहाँ पनि मिडियाको नियमनकारी निकाय बेग्लै हुन्छ र नियम उल्लङ्घन गर्यो भने मुद्दा चलाउने निकाय बेग्लै हुन्छ। सिडिओ कार्यालय भन्ने सञ्चार मन्त्रालय अन्तर्गत पर्छ कि गृह मन्त्रालय अन्तर्गत पर्छ, यिनीहरूलाई एकचोटि सोधिदिनु पर्यो एउटा। अनि यो निरङ्कुशताको बाटोतर्फ पूर्ण रूपेण जान खोज्दैछ।
भनेको सिडिओ अन्तर्गत राख्नु हुँदैन,
मिडिया हुँदै हुँदैन नि, त्यो सिडिओले त तपाईँको पत्रकारले गलत चाहिँ होइन साइबर क्राइमको एगेन्स्टमा हुने गरिकन तपाईँको चाहिँ अरू चाहिँ गतिविधिहरू मिडियाबाट भयो भने त्यसलाई चाहिँ निगरानी गर्ने एउटा यता प्रेस काउन्सिलले गर्ने एउटा कुरा छ, तर कारवाही गर्ने मुद्दा चलाउने प्रक्रिया त्यो हेरिकन सिडिओले चाहिँ तपाईँको चलाउने हो कि प्रहरीले चाहिँ यता अदालतमा गएर चाहिँ लिएर आएर सरकारी वकिल मार्फत चाहिँ होइन लाने खालको मुद्दा हो कि भन्न खोजेको साइबर क्राइम हो कि सामान्य मात्रै मिडिया थ्रु धाकधम्कीहरू इत्यादि दिएकोमा शान्ति सुरक्षा गरिपाउँ भनेर भन्ने खालको छ कि, त्यो सबै हेर्ने होइन।
लाने हो कि
उसँग चाहिँ डन्डा हुन्छ गृह मन्त्रालयको, तर मिडिया एसोसिएटेड हुने स्टेट अर्गानले चाहिँ मिडियाको फेभरमा त्यसलाई नियमन मात्रै गर्ने गरिकन काम गर्ने निकायहरू हुन्छ होइन। अहिले त अझ तपाईँको चाहिँ प्रेस रजिस्ट्रारको कार्यालय बनिरहेछ होइन, प्रदेश प्रदेशमा चाहिँ गरेका छन्।
कम्पनी रजिस्ट्रार जस्तै।
अब हो यसरी चाहिँ रजिस्ट्रारको कार्यालय एकातिर छ, अब दर्ता भनेको रजिस्ट्रेसन हो नि त, अनि सिडिओलाई प्रेसको रजिस्ट्रार बनाएर राख्ने हो त। यिनीहरूमा त तपाईँको प्रष्टता नभएको हुनाले यो खालको बिमारी देखिन्छ कहिलेकाहीँ।
हाम्रो अभिभावक एउटा पत्रकारिता तपाईँले पनि लामो समय गर्नुभयो, अभिभावक त सञ्चार मन्त्रालय हो नि त अन्तत्वगत गएर।
हो नि,
सञ्चार मन्त्रालयको अधीनमा प्रेस काउन्सिल या पत्रकार महासङ्घ लगायतका विभिन्न खालका चाहिँ सङ्घ सङ्गठनहरू छन्।
हो हो
त्यति हुँदाहुँदै हामीले कम्पनी रजिस्टरमा दर्ता गर्छौँ, सूचना विभागमा दर्ता गर्छौँ, या त फेरि चाहिँ पत्रकार महासङ्घमा आबद्ध हौँला के होला, तर एकाएक चाहिँ नि गृहमन्त्रीको अन्डरमा गएर बस्छ भन्नु, यो सञ्चार मन्त्रालयको मन्त्री सम्हालिरहनुभएका मन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
हो।
उहाँको अभिभावकत्व, उहाँको गार्जियनसिप कता जाँदैछ
होइन, बिमारी हुनुहुन्छ, चाँडै उपचार गराउनुहोस् भन्छ
भनेको अब हामीलाई बाबुआमाले भन्दा पनि काका काकीले, मामा माइजूले हेरिदिनु पर्यो, त्यही भन्न खोज्नुभएको उहाँले।
त्यही। अनि यो ठुलो समस्या देखियो नि उहाँहरूमा। सिडिओमा मिडियालाई दर्ता हुन्छ भनेर भन्ने कुरा चाहिँ प्रेस रजिस्ट्रार स्थापना गर्नुभन्दा पहिल्यै भनेको भए पनि बरु मान्न सकिन्थ्यो है। तर प्रेस रजिस्ट्रारको उहाँले व्यवस्था गरिसकेपछि अनि उता जाऊ भन्ने चाहिँ बिमारी नै छ केही।
भोलिको दिनमा प्रहरीले बुट बजार्दै आएर सम्पादकलाई, रिपोर्टरलाई या सञ्चालकलाई, प्रकाशकलाई उठाउन सक्छ जतिखेर पनि।
अब सिडिओ अन्तर्गत भएपछि त सिडिओले उठ भनेपछि उठ, बस भनेपछि बसै गर्नु परेन त, त्यही हो।
अनि यिनीहरूले भन्थे ज्ञानेन्द्र सरकार चाहिँ को पालामा बन्दुकको नालमा सम्पादकीयहरू लेख्न लगाउँथे अरे, निरङ्कुशता थियो, प्रेसले बोल्न पाउँदैन थियो अरे, त्यस्तो भन्छन् यिनीहरू।
सम्पादकीय नेपाल समाचार पत्र राष्ट्रिय दैनिकको सम्पादकीय दैनिक लेख्ने मान्छे मै थिएँ। हप्ताको एक दिन मात्रै मेरो बिदा हुन्थ्यो। कलम भन्ने पुस्तकमा हाम्रो चाहिँ पुष्पलाल श्रेष्ठजीले लेख्नु भएको छ, आदरणीय संस्थापक कामना प्रकाशन सञ्चार गृहको थियो। त्यति बेला के थियो भने एमसिसी पनि राम्रै हो भनेर नलेख भन्ने हुन्थ्यो कि, महाकाली बेचेको राम्रै हो भनेर नलेख भन्ने हुन्थ्यो होइन। देश बेच्न पाउनै पर्छ भनेर नेताले भनेको कुरालाई होमा हो भनेर नलेख। अहिले हेर्नु त, तपाईँको भुल भएर त्रुटि भएर संसदले पास गरेको कुरा संसदको इच्छा हो, कानुनले यही भन्छ। संसदले जे पास गर्यो हाम्रो इच्छा यो थिएन, यस्तो पास गर्यो अरे, यी के गर्दा रहेछन्, खुरुखुरु ताली बजाएर पास गर्दा रहेछन् होइन।
पढ्दै नपढ्ने,
कुलिङ अफ पिरियडको यही हो नि त। अब बोलेको हेर्नु त त्यहाँ कस्तो छ, यति दिक्क लाग्छ,
मेरो नाम किटान भएको छैन, म राजीनामा दिन्न भन्नुभयो उहाँले सिधै।
नबोल्न जान्दछ संसदमा सांसदहरू भनेको। मैले के पास गर्दैछु थाहा छैन, कोही नपढिकन विदेशीको पैसा लियो ख्याट पास गरिदियो जेमा पनि होइन। यो प्रष्ट भएन। प्रतिनिधि सभाबाट पास भइसक्यो, ला के पास गरिएछ थाहै भएन भन्छन्। यिनीहरू कोर्रा हान्नुपर्ने होइन।
कङ्ग्रेसले आफूलाई लोकतन्त्रको मसिया भन्छ या माओवादीले गणतन्त्र मैले लिएर आएको भन्छ, प्रमुख प्रतिपक्षी हो माओवादी यति बेला, उसले पनि बोल्न सके छैन।
हामी प्रजातन्त्र भन्छौँ, हामी चाहिँ हामी प्रजातन्त्र भन्छौँ। अब हेर्नु, डेमोक्रेसीलाई इन्डियामा ट्रान्सलेसन गर्दाखेरि उनीहरूले मान्छे बुझाउनलाई, जनता बुझाउनलाई लोक अनि तन्त्र भने। तर पूर्वीय दर्शनले लोकतन्त्र भन्दैन। पूर्वीय दर्शन परम्परा हाम्रो सनातनी दर्शन, त्यसमा बौद्ध दर्शन अझ पर्छ। म बौद्ध दर्शनको चाहिँ अहिले तपाईँको चाहिँ बुद्धिस्ट जुरिस्प्रुडेन्समा अध्ययन गरिरहेको, रिसर्च गरिरहेको मान्छे पनि हो होइन।
अध्यात्म
बौद्ध दर्शनले अझ प्रजातन्त्र के भन्छ भने, तपाईँले संस्कृतमा हेर्नु भने प्रजातन्त्र शब्दलाई विग्रह गर्नुभयो भने लोकतन्त्रले जसरी जनतालाई, लोकलाई होइन, जनतालाई जनाउँछ, मान्छे मात्रलाई, प्रजाले चाहिँ प्राणी मात्र सबैलाई जनाउँछ। प्राणी मात्रै होइन, फेरि वनस्पति पनि, निर्जीव वस्तु पनि, ढुङ्गा, पहाड, खोला नालालाई पनि। प्रजाभित्र चाहिँ पूर्वीय दर्शनमा कीट पतङ्ग, हामी पर्यावरण रक्षाको कुरा गर्छौँ, बोल्न नसक्ने रुखको बारेमा बोलिदिन्छौँ अदालतमा गएर, रुख काट्नु भएन यसरी भनेर वातावरणको रक्षाका लागि। पशु अधिकारका बारेमा बोल्छौँ। प्रजातन्त्रले चाहिँ पशुको पनि अधिकारको कुरा गर्छ, रुखको पनि कुरा गर्छ, खोला नालाको पनि कुरा गर्छ, मान्छेको त गर्छ नै गर्छ। लोकतन्त्रले चाहिँ मान्छेको मात्रै कुरा गर्छ। यसैले यस्तो विहङ्गम दर्शन छ प्रजातन्त्र भन्ने शब्दभित्र। हामी चाहिँ प्रजातन्त्रको कुरा गर्छौँ।
त त्यही प्रजातन्त्र आज कुल्चिँदैछ, आज लोकतन्त्र कुल्चिँदैछ, गणतन्त्र कुल्चिँदैछ, प्रेस स्वतन्त्रताको हनन हुँदैछ, अभिव्यक्ति स्वतन्त्रताको हनन हुन लाग्यो।
कुल्चिँदैछ हो होइन। गणतन्त्र त खास हामीले गणतन्त्र त हामीले पो चाहेको त। गणतन्त्र, गणपति गणेश होइन, गणहरू थिए त्यहाँ। सेनामा पनि तपाईँले रिपु मर्दिनी गण, अर्को के गण, देख्नुहुन्छ नि गणहरू, गणमा पत्रकारहरूको बेग्लै गण होला, कवि गण भन्छन् नि, पत्रकार गण, प्राध्यापक गण, यी बेग्ला बेग्लै गणहरूको विद्वतालाई लिएर आएर अनि समष्टिगत रूपमा मुलुकलाई योगदान पुर्याउने। गणतन्त्र भनेको चाहिँ वैदिक गणतन्त्र हेर्नु, वैदिक साम्यवाद पूर्वीय दर्शनको। यो गणतन्त्र भनेकै थाहा छैन। गणतन्त्र भनेको that is only an absence of the monarch.
भनेको अब हामी सहज रूपमा गएर गृह प्रशासन अगाडि आत्मसमर्पण गरे हुन्छ भोलिबाट,
त्यसो भन्छ होला, त्यस्तो होइन। होइन, यसलाई मान्ने हो भने त पत्रकारले गरे हुन्छ।
कि त झोला बोक्नु पर्यो कि त आत्मसमर्पण गर्नु पर्यो, त्यही होइन?
हो, जय नेपाल साहब भन्ने, आज के आदेश छ भन्ने त्यही लेख्ने
त्यो अवस्थामा गइसक्यो देश,
हो। भोलिदेखि सरकार नेपालको इन्टरभ्यू नगर्नु भन्छ, हस् भन्ने नगर्ने,
फुल डिक्टेटरसिप, सेन्सरसिप।
त्यस्तो हुन्छ पूर्ण रूपमा।
बहुविवाह पनि ल्याउँदैछ यो सदनले।
मैले अघि भनेको थिएँ, केपीले 3 जना सन्तान जन्माउनु भनेर युवाहरूलाई भन्थ्यो, अब एक्लैले त नमान्ने भए, दुईवटा बिहे गरिदिएपछि कम्तीमा 3टा त सन्तान होलान् भन्ने उनलाई लाग्यो होला, त्यही गरे होला।
फेरि बहु भनेको दुईटा मात्रै कि त्योभन्दा बढी पनि त हुन्छ होइन? बहु भनेको त दुई वा दुईभन्दा बढी हो, जति गरे नै पाइयो।
बढी पनि हुने भयो जति पनि होइन गर्न। अब यिनीहरूलाई महिलाको सम्मान गर्ने जातै होइन नि त यी नेताहरू। मलाई त औजार मात्रै बनाएर आएका।
यो कसले लिएर आयो यो? आम नागरिकले भन्छ हामीले चाहेका छैनौँ, पुरुषले भन्छ मैले चाहेको छुइनँ, महिलाले भन्छ हामीले चाहेका छैनौँ। लिएर आयो चाहिँ कसले? पत्रकारले भन्छ हामीले चाहेका छैनौँ।
पञ्चायतकालभरि तपाईँको भूमिगत बसेको भनेर चाहिँ शब्द त म त्यो प्रयोग गर्दिनँ, अहिले कसले शब्द प्रयोग गरिरहनु भएको छ है, के के राख्ने भनेर, त्यसरी नै राखेका नेता छन् होइन सबै।
दुईटा तिनवटा श्रीमती बनाउने,
भित्रभित्रै तपाईँको चाहिँ होइन जनताको गीत गाउने भन्नु, राति राति डुलो, अनि त्यता त्यतै कति कहाँ कहाँ के के हो, यस्तो तपाईँको अनैतिकता त्यसैको फल हो अहिले संसदमा देखिने कानुन।
कहिले यौन व्यवसायका कुरा गर्छन्, कहिले बहुविवाहका कुरा भइरहेछ।
अनैतिकहरू, अधार्मिकहरू, अनाध्यात्मिकहरू सरकारमा भएपछि अनि चेलीबेटीलाई वस्तु ठान्ने, जति पनि गर्भस्थ बनाइदिने अनि श्रीमती बनाउन पाउनुपर्ने चरम पुरुषवादी सोच गणतन्त्रवादी नेताहरूमा छ। पञ्चायतमा यस्तो हुँदैन थियो, यस्तो थिएन।
यसमा त महिलाले पनि फेरि बहुविवाह गर्न पाउने कुरा छ होइन?
महिलाको बहुविवाह हुँदैन, महिलाको पुनर्विवाह हुन्छ। पुनर्विवाह र नेपाली महिला भन्ने एउटा पुस्तक छ, डाक्टर गार्गी शर्माको। हेर्नु, महिलाको पुनर्विवाह हुन्छ, किनकि कोही पनि महिलाले एउटा विवाह अन्त्य गरेर अर्को विवाह गर्छन्, एकैचोटि दुईटा श्रीमान राखेर बस्ने चाहिँ अधिकांश समुदायमा पुरुष जस्तो छैन महिलामा। तर आफ्नो कुल परम्परा धर्म बमोजिम चलिआएको परम्परामा त्यस्तो छ भने त्यसलाई चाहिँ मान्यता दिने, आफ्नै हाडनाताभित्र पनि कतिपय अवस्थामा हाडनाताभित्र विवाह चल्ने समुदायहरू हुनुहुन्छ, फुपू चेला मामा चेला इत्यादि, त्यो परम्परा चलिआएकोलाई पनि उहाँहरूको संस्कार संस्कृतिलाई धावा नबोल्ने भनेर पञ्चायतमा ती संस्कार संस्कृति भएका अल्पसङ्ख्यक वा अरू समुदायहरूलाई मान्यता दिएर मुलुकी ऐनमा पञ्चायतमा व्यवस्था गरिएको थियो। अब कतिपय अवस्थामा त्यो पनि श्रीमान बितेपछि मात्रै त्यही घरमा बसिरहने, तर श्रीमान चाहिँ अर्कोलाई तुल्याउने होइन, अर्को छोरालाई वा केही, यो पनि छ। अब अहिलेको समाजमा हेर्दाखेरि चाहिँ तपाईँले बरु पुरुषले विभिन्न बहानामा भइहाल्यो, यस्तो भइहाल्यो, गरिहाल्यो भन्ने हिसाबले दुईवटा श्रीमती राख्न पाउने, तर दुईवटा श्रीमान यस्तो भइहाल्यो भनेर अनि राखेर कोही एकजना महिला बसेको देख्नु भएको छ?
सायदै होला।
हो, केही समुदायमा एकदम हिमाली क्षेत्रहरूमा कतै कतै छ, तर यस्तो भइहाल्यो गडबड भनेर होइन नि, फेरि त्यहाँ चाहिँ संस्कृति बमोजिम हो।
कल्चरल
हो, अब यसैले गर्दा महिलाको बहुविवाह हुँदैन, महिलाको पुनर्विवाह हुन्छ।
पुनर्विवाह।
तर बहुविवाहमा महिलालाई सजाय गर्ने कानुन पनि गलत हो। बहुविवाह त पुरुषले गरे हुन्छ नि, कि मुद्दाको शीर्षक चेन्ज गर, हो होइन?
यसको कन्सिक्वेन्सेस के हुन्छ अधिवक्ताज्यू? हजुर ज्ञान कानुनका ज्ञाता, के हुन्छ भोलिको दिनमा बहुविवाह पारितै भयो भने देशमा कस्तो खालको अवस्था सृजना हुन्छ त्यो भन्नुहोस्।
तथ्य बोल्नबाट म पछाडि हट्दिनँ होइन, बोल्दाखेरि अहिले धेरैलाई गाह्रो होला, छिमेकी मुलुकलाई पनि गाह्रो होला।
तपाईँले भन्दा हुन्छ, तपाईँ त कानुनको विद्यार्थी, स्पष्ट बोल्ने व्यक्ति।
होइन होइन, म भन्ने नै वाला छु, त्यसलाई सचेत गराउँदै भनेको। जोसुकै रिसाए पनि सबभन्दा बढी चाहिँ हित आफ्नै देशको सोच्नुपर्छ। यसले के हुन्छ भने फटाफट अब विवाह मात्रै फलानासँग चाहिँ यौन सम्बन्ध कायम गरेर यो बच्चा जन्मेको भनेर फटाफट गर्ने बित्तिकै नेपालकोमा विदेशीको जनसङ्ख्या 2 गुणा बढी हुन्छ।
विदेशीको जनसङ्ख्या बढ्छ,
नेपालमा विदेशीको जनसङ्ख्या बढी बनाएर नेपाललाई फिजी जस्तो बनाउन र सब विदेशीलाई नागरिकता दिन यो ओली र देउबा मिलेर अनि प्रचण्ड मिलेर यो अहिलेको कानुन ल्याएका हुन्। यसमा यो फिजी बनाउन, नेपालमा विदेशीको जनसङ्ख्या डबल बनाउनका लागि यो गरिएको, योभन्दा अर्को कुनै पनि यसको कारण छैन।
गम्भीर विषय हो यो त। भनेको पर्यटकहरूबाटै शोषित हुन्छन् महिलाहरू।
पर्यटक के नेपालमा आएर तपाईँको चाहिँ त्यो एउटा ट्रकमा चढेर त्यो मट्टीतेलको स्टोभ बोकेर आएर अनि बाटोको छेउमा दम हानेर अनि भात पकाएर खाने पर्यटक हुन्छ नेपाल फोहोर गर्न आउने? नेपालको पर्यटक हेर्नुभयो भने नि दुई वर्गको छ। एउटा छ सिधै तपाईँको नेपालमा फ्लाइट छैन धेरै देशको, अनि भयो जति पैसा सबै त्यहाँ सक्छ, अनि नेपालमा आउँछ र त्यही खैरे कपाल भएकाहरू पनि बाटोमा बसेर पाउरोटी र चिया खाइरहेको हुन्छ, हामी जति पनि खर्च गर्दैन हो। अर्को छ त्यही कोटीको इन्डियाबाट पुरा बसमा आउँछन् अनि त्यहीँनिर ग्यास चुलो चामल स्टोभ मट्टीतेल हालेर पकाउने, बाटो बाटोमा फोहोर गर्दै त्यहाँ खाँदै हिँड्ने हुन्छन् हो। अब अर्को हुन्छ युरोप अमेरिका इत्यादि कहाँदेखि आउने, त्यो डाइरेक्ट नेपाल आउँछ र त्यसले कुखुरा पनि ब्राजिलको खान्छ, पानी पनि उहाँ अस्ट्रेलियाको त्यो कहाँ कहाँको ल्याएर आएर खान्छ। त्यसले नेपालको एउटै चिज किन्दैन, खाँदैन, अनि त्यस्तै स्टार होटलहरूमा बस्छ, त्यसबाट केही फाइदा छैन। नेपालको टुरिज्मको पोलिसीलाई त नि यसरी चेन्ज गर्नुपर्छ नि। गफ गरेर खालि आएको छ, राजनीति बनाएको छ, अभियान बनाएको छ, भाषण गरेको छ, दृष्टिकोण छैन नयाँहरूको पनि है।
तर हजुरले भन्नुभएको जसरी चाहिँ बहुविवाहले चाहिँ यो फिजीकरण हुन्छ, त्यो चाहिँ के आधारमा पर्यटकहरूले नै यौन शोषण गरेर हो कि के हुन्छ?
अब हेर्नु, अब म आउँदैछु, पर्यटक होइन, मैले भने त जुन देशको नेपालमा भिजा जरुरी छैन त्यो पर्यटक हुन्छ। अन्तर्राष्ट्रिय कानुन बमोजिम भिजा नबोक्ने मान्छे पर्यटक हुँदैन। पर्यटक हुन 180 दिन कम्तीमा बस्ने मात्रै पर्यटक हुन्छ, विथ भिजा एन्ड पासपोर्ट। जसलाई पासपोर्ट र भिजा जरुरी हुँदैन त्यो अन्तर्राष्ट्रिय कानुन बमोजिम पर्यटक भन्न मिल्दैन। हेर, यसको स्ट्यान्डर्ड छ वर्ल्ड वाइड। त्यो भएको हुनाले मैले सङ्केत गरेको बुझिहाल्नुभयो। स्पष्ट रूपमा नेपालमा जनसङ्ख्या दोब्बर हुन्छ र फिजी जस्तो देश हुन्छ, प्रष्ट हो। विदेशीको बहुमत पुर्याउनलाई यो तपाईँको भइहाल्यो भनेर अनि त्यसलाई नागरिकता दिइहाल्ने, वैधानिक मानिहाल्ने, यस कारणले गराउन खोजिँदैछ।
अन्तिममा यो रूपन्देहीतिर के हुँदैछ? रूपन्देहीमा पनि राप्रपा लगायतका पनि सक्रियता बढेको छ, यति बेला राजसभाको पनि सक्रियता बढेको छ, सदनमा पनि एक खालको त्यसको चहल पहल छ। रूपन्देहीतिरको के छ तपाईँहरूको?
रूपन्देहीमा राज संस्थावादीहरू एक ठाउँमा आएर साझा उम्मेदवार बनाएर जिताउनुपर्छ। त्यहाँका जनताले पनि बुझ्नुपर्छ। नेपालको त अहिलेसम्म हेर्दाखेरि जनतामै खराबी देखिएको छ। देखिदेखि मलाई कतिले भन्छन् कि स्वागतजी, तपाईँ अस्तिकै चुनावमा यसरी चाहिँ खुलेर राज संस्थावादी हुनुभएको भए तपाईँको परिणाम अर्कै हुन्थ्यो, कसैले भन्नुहुन्छ। राम्रो गर्नुभएको छ है। कसैले के भन्छन्, होइन तपाईँ गणतन्त्रवादी भएको हुनाले तपाईँको अस्तिको त्यति भोट आएको हो, अब चाहिँ तपाईँलाई गाह्रो हुन्छ है भन्नुहुन्छ। अनि मैले के, म गणतन्त्रवादी हुँदाखेरि त्यतिको भोट आयो भने तपाईँको मूल्याङ्कन रहेछ, अझ महाकाली बेच्ने नै भएको भए त जित्थे नै होला भने मैले। हेर्नु है, महाकाली बेच्ने त देवराज घिमिरे हुन्, उनले हो नि त निर्णायक भोट हालेर गरेको, म दोस्रो भएको उनी पहिलो भएको, महाकाली नै बेचेको भए चाहिँ मैले जित्ने रहेछु भने मैले। तपाईँ जे भन्नुहोस्, केही हदसम्म नेपाली जनताको कमजोरी छ, दोषभागिता छ, आफ्नो गलत कर्मको फल आफै भोग्नुपर्छ, अरू कसैले भोगिदिँदैन नि।
नेपाली जनताले भोगेको यस्तो गरिबी, यस्तो अन्याय, खेदी खेदिकन गरिबलाई चाहिँ तपाईँको मास्या मासै गर्ने, अन्याय गरे गरे गर्ने, सबै नेताका आसेपासेलाई मात्रै हुने, तिनलाई चाहिँ स्वास्थ्य उपचार खर्च पनि सबै राज्यले बेहोर्दिनु पर्ने, सिटामोल खान नपाएर जनता मर्नुपर्ने, 24 सालमा खोलिदिएको हस्पिटल पनि यिनै नेताले खतम गरिदिने। यो किन भयो भन्दाखेरि यिनीलाई यही व्यवस्था मान्नेलाई भोट हालेर हो नि त। अब आफूले गरेको गलत कर्मको फल आफै भोग्नु पर्दैन त। त्यसैले अब गलत कर्म नगर्नुहोस्, राज संस्थावादीलाई रूपन्देही 3बाट जिताउनुहोस्, राज संस्थावादीहरू पनि एक भएर जानुहोस्। एक भएर आएनन् होइन, गलत गलत चाहिँ ढङ्गले फरक फरक बनेर आयो भने त्यहाँ पनि जनताले भाटा हान्नुहोस् भन्छु म।
रासोपाले आफ्नो माहौल छ भनिरहेको छ त्यहाँ।
माहौल त सबैको हुनुपर्छ नि, चुनावमा सबैको माहौल बनाउने नै हो नि चुनाव हो।
रविजीको चाहिँ के हुन्छ? रविजीलाई अब फेरि त्यहाँबाट अड्डासार हुन्छ, यहाँ आउनुहुन्छ?
होइन, उहाँले निवेदन दिनुभएको थियो, यता आउन दिएनन् क्या होइन?
अब त्यहाँ चुनाव छ भनेपछि सरकारले पक्कै पनि राख्दैन होला त्यहाँ।
होइन, अस्ति चाहिँ अब निवेदन दिँदाखेरि आउन नदिने, फेरि अब चुनाव छ त्यस कारण आउन दिन यता लगिहाल्छु भनेर भन्ने पनि त्यसको पनि तर्क चाहियो होला नि त जनतालाई, होइन र? अस्ति निवेदन हाल्दा चाहिँ काठमाडौँ राखियोस् मलाई भन्दाखेरि चाहिँ जान नदिने, अहिले चुनाव भएको कारणले अब चाहिँ यता राख्ने भनेर भन्न थाल्यो भने त्यो पनि जनताले मूल्याङ्कन गर्दैन नि त।
हस्ताक्षरको चाहिँ मूल्याङ्कन कसरी गर्नुभएको छ तपाईँले? देशव्यापी रूपमा हस्ताक्षर छ,
हस्ताक्षर त होइन, हस्ताक्षर त सबैले आफ्नो हस्ताक्षर जहाँ पनि गर्न पाउँछन्, तपाईँले आफ्नो जहाँ पनि गर्न पाउनुहुन्छ, मेरो जहाँ पनि गर्न पाइन्छ। तर के हो भने हस्ताक्षर अभियानबाट उहाँ छुट्ने होइन। उहाँले उदाहरण दिँदै गरेको सुन्थेँ मैले, उहाँहरूका सांसदहरूले महात्मा गान्धी पनि हस्ताक्षर अभियानले छुट्नुभयो अरे, नेल्सन मण्डेला हस्ताक्षर अभियानले छुट्नुभयो अरे, आङसान सुची हस्ताक्षर अभियानले छुट्नुभयो अरे।
नेल्सन मण्डेला भन्नुभयो,
तर महात्मा गान्धी, आङसान सुची, तपाईँको चाहिँ नेल्सन मण्डेलाले म यही व्यवस्था मान्छु भनेर अनि
मण्डेला हस्ताक्षर गर्नुभयो होइन।
जेल गएको होइन नि त। महात्मा गान्धी, नेल्सन मण्डेला, आङसान सुची सरकारमा गएर खुरुखुरु भएको भए न हस्ताक्षर अभियान हुन्थ्यो होइन, न जेलै जानुहुन्थ्यो होइन र? हो के भने महात्मा गान्धी, आङसान सुची, तपाईँको चाहिँ नेल्सन मण्डेलाहरू सहकारी ठगीमा जेल पुग्नु भएको थियो र? होइन नि। उहाँहरू त व्यवस्थै मान्दैन, तपाईँले उप प्रधानमन्त्री दिए पनि जान्न भनेर अनि व्यवस्था ढाल्छु भनेर
रासोपाले प्रतिशोध चाहिँ भयो होइन त्यसो भए तपाईँले भन्नुहुन्छ राजनीतिक प्रतिशोध भनिरहेका छन्
केमा? अनि जीबी के अरे हाम्रो
जीबी राई, छवि लाल जोशी।
छविलाई प्रतिशोध भएको हो कि होइन?
प्रश्न हो त्यो।
होइन, समान हैसियतको सेयर होल्डर, दुइटैले सेयर लिएको, दुइटैले छोडेको, दुइटैलाई मुद्दा लागेको होइन र? अनि छविलाई किन प्रतिशोध नभन्ने होला? मलाई भनिदियोस् न कसैले।
यही विषयमा आज विश्वजीले बडो चर्काचर्की गर्नुभयो सदनमा, के रे अदालतको आदेश नमान्ने रे भन्नुभयो उहाँले।
यो कानुनको विद्यार्थीहरूको प्रश्न है सबैले। यो अधिवक्ताको लाइसेन्सको इक्जाममा आयो भने पनि यो क्वेसनको आन्सर यही लेख्नु, एलएलएमको क्वेसन एलएलबीको आयो भने पनि यही लेख्नु, योभन्दा अर्को कुनै जवाफ हुँदैन। जहिले पनि हस्ताक्षर अभियान व्यवस्था परिवर्तनका लागि लड्नेहरूको हकमा मात्रै हुन्छ। जहिले पनि त्यही व्यवस्था मान्नेको पक्षमा हस्ताक्षर अभियान हुँदैन।
हजुरको र विश्वजीको आजको भर्सन मिल्यो।
होइन, मिलेन। उहाँ पनि त यही व्यवस्था अन्तर्गत लुटेर खाने, भागभन्डा नमिलेको मात्रै त हो।
विश्वजीले पनि त्यही भन्नुभएको छ,
म भागभन्डा
बडो पछि बोल्नुभयो क्या आज त, धेरै दिनपछि विश्वजीले बोल्नु भएको छ।
होइन, उहाँहरू पनि त यही भागभन्डा नमिल्ने त हो नि। एउटालाई पठाउने, आफू सरकारमा हुँदाखेरि मै ठिक, अनि बाहिर जाने बित्तिकै फेरि त्यति बेला पनि मै ठिक। उहाँहरूको त
तर उहाँले फेरि सरकारलाई पनि जवाफ दिँदा खोज्नु भएको छ है, जीबी राई कहाँ छन् भनेर,
जीबी राई कहाँ छन् उहाँले प्रश्न गर्ने नै हो भने उहाँको सरकार छ, महामन्त्री हो नि, प्रश्न गर्ने नै हो नि, त झुक्याउने कुरा भइहाल्यो नि।
यसो देखाएको म छु है सदनमा भनेर
त्यति मात्रै उपस्थिति मरिहालेको छैन है म त भन्नु पऱ्यो नि त।
त्यति चाहिँ भन्नु पर्यो, देखाउनु पर्यो, चहल पहल देखाउनु पर्यो।
त्यति मात्रै। त्यसो भएको हुनाले यसमा एकदम बडा स्पष्ट हुनुपर्छ कि।
जीबी राई छन् चाहिँ कहाँ अधिवक्ताज्यू?
त्यो त रवि लामिछानेज्यूलाई थाहा छ नि, उहाँले भन्नुभएको थियो त संसदमा,
रविजी आफै जेलमा हुनुहुन्छ, उहाँलाई कसरी थाहा हुन्छ?
उहाँले भन्नुभएको थियो त म पुगिसकेको छु ठाउँमा, पत्ता लगाइसकेको छु, अब ल्याउँदैछु भन्नुभएको थियो त।
गृहमन्त्रीले पनि त, अहिलेको गृहमन्त्रीले म जीबी राई कहाँ छन् भनेर चाहिँ प्रश्न गर्नुहुन्थ्यो त्यतिखेर, अहिले आएर चाहिँ आफू पनि गृहमन्त्री बन्नुभयो,
होइन होइन, प्रश्न होइन, उहाँले त जवाफै भन्नुभएको छ नि। जस्तो मलाई यहाँबाट निकालिदिनुहोस्, म 5 मिनटभित्रमा शालिग्राम बुढासैनीको हत्यारा पत्ता लगाउँछु भन्नुभएको भिडियो छ होइन तपाईँको च्यानलमा?
छानबिन छैन। छ
छ नि। अनि त्यस्तो 5 मिनट कतिवटा गयो? राजनीति गर्नेको पेसै यही हो कि मान्छेलाई झुक्याउने ढाड्ने एउटै हो।
भएको दल फरक भए पनि सिद्धान्त एउटै।
सबैजना ढुक्क हुनुभयो हुन्छ। म एउटै कुरो सुरुदेखिको मितिदेखि आजसम्म एउटै कुरो किन बोलिरहेको छु? मलाई राजनीति गर्नु, मन्त्री हुनु, नेता हुन जानु छैन कि मलाई, बुझ्नु भएन? त्यो पद सदमा जानु छैन नि त मलाई। त्यही भएर म सत्य सत्य भनिरहेको छु।
अब यसको
मेरो प्रतिस्पर्धै छैन कसैसँग।
विकल्प राज संस्था नै हो। त्यसो भए
राज संस्था बाहेक त कुनै विकल्प छैन। राज संस्था आयो भने म मजाले कानुनको न्यायको क्षेत्रमा वकालत गरेर मान्छेलाई न्याय दिलाएर बस्छु।
कानुन मन्त्री बन्ने तपाईँ
बन्दिनँ, मैले अस्ति नै भनेको छु त, बन्दिनँ म,
अप्रोच आयो भने पनि नबन्ने।
बन्दिनँ, मैले पहिल्यै घोषणा गरेको छु।
तपाईँ कानुनको एकदम प्रखर वक्ता हुनुहुन्छ।
होइन, मलाई यो उनै ठिक छ, वकालतै ठिक छ। म त्यो के अब मन्त्रीको जतिको सुविधा अहिले मैले भोगिरहेकै छु होइन, उहाँहरूको जतिको मेरो त्योभन्दा राम्रो छ, अनि बदनाम हुनु किन जानु?
84 भन्दा अगाडि यो सदन विघटन हुन्छ अरे हो?
होइन, यो तिहारपछि नै भइहाल्छ नि, तिहारपछि हो, त्यो पनि हुन्छ।
त्यो व्यवस्था परिवर्तन भयो भने बल्ल त्यो सम्भव चाहिँ छैन अहिलेको अवस्थामा।
बुझिनँ
त्यो सम्भव चाहिँ छ जस्तो लाग्दैन अहिलेको अवस्थामा, राज संस्था परिवर्तन आउने या स्थापना हुने
के सम्भव छ जस्तो यो हजुरको कुरा कि प्रश्न हो?
होइन। त्यही त अहिले उहाँहरूले भनिराख्नु भएको छ, अहिलेको दुई तिहाईले भनिरहेको छ, सरकारले भनिरहेको छ, नसोचे पनि हुन्छ।
ए, दुई तिहाईले त उसो भनिरहन्छ, दुई तिहाईले त राणा शासन पनि ढल्दैन भन्थ्यो, पञ्चायत पनि ढल्दैन भन्थ्यो नि। दुई तिहाईले त हुँदै हुँदैन भन्थ्यो नि, होइन र? दुई तिहाई भएपछि हामी दुईवटा दल ठुला मिलेपछि त सारा हुन्छ भने केपी ओलीले भने होला नि त्यो। अनि उहाँ त फिटेको पाए त ग्यास घरमा आउँछ पाइपबाट भन्नुहुन्थ्यो त,
पाइपलाइनमा आउँछ हो। अब अम्लेखगञ्जबाट आइरहेछ त, अम्लेखगञ्जबाट आउँदैछ बिस्तारै, यहाँ आउला काठमाडौँमा, हरेक घर घरमा पुग्ला।
त्यही त, अनि पकाएर खाउँला, ठिक छ।
कहिलेसम्म?
त्यो फेरि उहाँलाई सोध्नु पऱ्यो। धन्यवाद।
धन्यवाद समय दिनुभयो तपाईँले।
एकदम।